हेलो एभ्रिवान, नमस्ते, फेपुल्लो and welcome to my channel। आज निकै दिन बादमा म भिडियो बनाउँदैछु। यत्रो ठुलो धागो र कुर्सीले मैले के बुन्न आँटेको छु होला, हेर्नुहोस् त कत्रो ठुलो कुर्सी छ र कत्रो ठुलो धागो छ। म चाहिँ यहाँ मफलर बुन्नु ट्राई गर्दैछु। मफलर बुन्छु भनेर यो धागो ल्याएको थियो। निकै दिन भयो धागो ल्याएको, टाइमै नपाएर बुन्नै नपाएर चाहिँ दिनभरि पनि दोकानमा बिजी हुन्छ, बेलुका आएपछि कस्तो थाक्छ नि त हो। अनि चाहिँ अलिक नबुनेको थिएँ। आज चाहिँ टाइम पाएर यो ट्राई गर्दैछु, बुन्दैछु। कस्तो अप्ठ्यारो हुँदैछ, भोक लागेर खाँदै पनि छु, खाइरहेको छु। यहाँ हेर्नुहोस्, यति सानो कुर्सी चलाएर चाहिँ यत्रो ठुलो कुर्सी चलाउनु चाहिँ कस्तो अप्ठ्यारो लाग्दो रहेछ। फेरि यो ठुलो चलाएपछि सानो चलाउँदा कस्तो साह्रो पर्दो रहेछ, हातमै हराएको छ। एकछिन पर्खिनुहोस् ल, म तपाईँहरूलाई एउटा चिज देखाउँछु, तपाईँहरूले देख्नु भएको छैन। मैले यो पनि बनाएको छु। ट्यान यहाँ हेर्नुहोस् त, कस्तो लाग्यो मैले बुनेको ब्याग, तपाईँहरूलाई कमेन्ट गरेर बताउनुहोस् ल। यस बोक्दाखेरि चाहिँ यस्तो देख्छ। यो चाहिँ सानो बुनेको छु मैले, अलिक ठुलो पनि बुन्छु भनेको, तर धागो सकिरहेछ, धागो लिनु जानुपर्नेछ। भित्र चाहिँ यस्तो छ, चेन हाल्नु छ अझै यसमा, भित्र लुगा पनि लाउनु पर्नेछ। अब चाहिँ म आज चाहिँ यो मफलर सकाउँछु सकाउँछु भनेर बसेको। अब हेरौँ है त म सक्छु कि सक्दिनँ। आज चाहिँ फटाफट बुनेर म मफलर बुनिसक्छु भनेको, मफलर चाहिँ बुनिसकेन, धागो चाहिँ सक्यो र म धागो किन्नु जाँदैछु एमजी मार्ग। यहाँ हेर्नुहोस्, मैले ब्याक चेन बनाएर आफै लगाइसकेको छु। धागो चाहिँ सक्यो, मफलर चाहिँ बुनिसकेन, धागो सक्यो, अरू धागोहरू पनि सकेको थियो, अनि यो बाँचेको थियो, यो पनि सक्यो। अन्त चाहिँ आजको छुट्टी चाहिँ मेरो आजको बिहिबार चाहिँ गान्तोक आउनै पर्ने भयो। यो धागो सकेन भने चाहिँ अर्को पालि जान्छु भनेको। आन्टीहरू तिनजना एक्लै लुगा लगाएर के गर्नुहुँदैछ भने त फोटो खिच्नु हुँदो रहेछ। अब चाहिँ मैले दुई झोला धागो किनिसकेको छु। अब चाहिँ धागो किनिसकेर अझै आमाको फोन आउँदैछ यहाँ, छिटो आइज पानी पर्नु आँट्यो भन्नुहुँदैछ। अब चाहिँ म जान्छु। यहाँ हेर्नुहोस्, मेरो यहाँ दुई झोला धागो, एक झोला सामान, कौशल्या देवीको के भन्छ झोला बोकेर हिँडिरहेको छु। यो कस्तो दामी देख्दैछ, कुन चाहिँ फुल हो यो? म त फुलको नाम चिनिनँ हौ। यो फर्केर आउनेसम्म त पानी परिहाल्यो। यहाँ हेर्नुहोस्, अलिअलि पर्दैछ यहाँनिर चाहिँ, अलिक तल जाँदा झन् ठुलो झन् ठुलो पानी पर्दैछ। कत्रो ठुलो पानी पो पऱ्यो त यहाँ त। फेरि भिज्छ भनेर अघि आमाले फोन गर्नुहुँदैछ, छिटो आइज पानी पऱ्यो भन्नुहुँदै थियो, तर म भिज्नु चाहिँ भिजिनँ। गाडीमा बसिसक्दा त झन् ठुलो गाडी पानी आयो, यत्रो ठुलो पानी परिरहेछ यहाँ हेर्नुहोस्। अम्बो, झन् तल झन् ओह्रालो जाँदैछ, झन् पानी परेको परेको छ, पानी रोक्छ होला भनेर मैले सोचेको थिएँ गान्तोकमा मात्रै पानी होला, रानीपुल पुग्दा त छैन होला भनेको त झन् ठुलो पानी रहेछ। रानीपुल पुग्नेसम्म नै पानी थियो। बेसी पुरै बेसी पानी पऱ्यो आज त। धन्न म अलिक छिटो आएछु, नत्र त हम त भिग जाता। यहाँ हेर्नुहोस्, कत्रो ठुलो भल बग्दैछ यहाँनिर रोडमा, देखेको पनि छैन ऐनाले, यत्रो ठुलो पानी झरीमा। अब चाहिँ म आइपुगेँ घर। यहाँ हेर्नुहोस्, मैले कुन कुन धागो ल्याएको छु तपाईँहरूलाई देखाउँछु। दुई झोला धागो ल्याएको छु। यहाँ धागो चाहिँ उयो हुन्छ भनेर चाहिँ स्टेपलर लगाएर दिएको छ, यहाँ निस्किँदै निस्किँदैन रहेछ। कस्तो खालको झोला दियो मलाई, हाउडे झोला दिनुभयो। ये देखिए कितना सारा कलर लाया है हमने। आमाले कत्रो बेसी धागो बुन्नु सक्छ के भन्नुहुँदैछ। सक्छु नि। हरियो चाहिँ नपाएर नपाएर बल्ल बल्ल पाएँ। यहाँ हेर्नुहोस्, यत्रो भएको थियो हो, यत्रो मात्रै भयो मेरो मफलर त, बुनि नै सकेको छैन। यो भाइले डिस्टर्ब गरिबस्छ मलाई। यत्रो मात्रै भएको छ नि त, त्यसले गर्दा चाहिँ यो धागो लिएर आएको। अब चाहिँ यसले चाहिँ यो कम्प्लिट हुन्छ। धागो चाहिँ यति ल्याएको छु। यहाँ हेर्नुहोस् ल, म तपाईँलाई लगाएर देखाउँछु तपाईँहरूलाई कत्रो छ मफलर। मेरो चाहिँ जाडो महिना लागिसक्यो। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई त लागेको छैन होला, मेरो त जाडो महिना लागिसक्यो। आछु छु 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 भयो। यहाँ हेर्नुहोस्, गरम लाग्यो होला तपाईँहरूलाई त यो देख्दा, मलाई त आछु छु छु जाडो भयो। अँ जानिस् नबोल। ओके, अब चाहिँ म मेरो काम सुरु। आज टाइम छ नि त, अब भोलिसम्म होइन, म आज नै सक्छु भनेर चाहिँ अब यो धागो डल्लो पारेर अब फेरि यो स्टार्ट गरेँ। आज चाहिँ म मफलर जसरी पनि बुनिसक्छु सक्छु भनेर। Okay, bye bye, thank you for watching। फेरि भेटौँला तपाईँहरूलाई।